रकेट गतिमा देश दौडा गर्दै बालेन, बालेनलाई एक झलक हेर्न पनि अझै आतुर भए जनता।
उहाँलाई संसारले नै मागेको छ, हामीले चाहेको मागेको बालेन नै हो।
बालेन शाह भने चाहिँ मनमै घन्टी बज्छ बालेन भन्ने बित्तिकै। जय बालेन जय घन्टी
है। बालेन आउने रे त तपाईँको क्षेत्रमा टुप्लो
ल बालेन आयो भनेदेखि केपी ओलीलाई हराइदियोस्। केपी ओलीले धेरै वर्ष भयो नि त यहाँ भोट खाएको।
उहाँलाई हामी जहाँ भेटे पनि स्वागत गर्न तयार छौँ, बाटोमा मात्रै होइन घरमै पनि। उहाँको एक झलक हेर्न पनि हामी एकदम आतुर छौँ।
कङ्ग्रेसमा हिँड्यो, त्यहाँदेखि एमालेमा हिँड्यो, माओवादीमा हिँड्यो, सबैमा हिँडिसक्यो। अब आउने सरकार भनेको युवाहरूको आवाज, हाम्रो त खोलामा जाने बेला भयो।
झापा जिल्लामा बालेन चोक भन्ने दमकमा छ। अब तपाईँ सकिगयो नि अर्थको के कुरा गर्नु।
मिलाउनु भयो
मजाले।
यो उत्साह, यो किसिमको उपस्थितिलाई देखेर के भन्नुहुन्छ तपाईँ?
यो त अब अहिले हामी सबैले यो देशले नै मागेको उहाँलाई हो नि त, पहिलेको होइन त्यो राजनीतिक मात्रै राजनीतिक भयो क्या, अब चाहिँ देश बन्छ भन्ने हामीलाई एकदम पूर्ण आशा छ।
एउटा 35 वर्षको ठिटोले देश बनाइदेला भन्ने छ आशा पूर्ण रूपमा?
100% आशामा छौँ।
यो आशा हुनुको पछाडि, जाग्नुको पछाडि चाहिँ कारण के हो?
उहाँले गर्नुभएको हामीप्रति होइन, युवाहरूप्रति, देशको उहाँको उत्साह, उहाँले गरेको कार्यहरू हेरेर उहाँलाई देखेरै हामी आत्मविश्वास भएको ढुक्क भयो।
एकदम 100% जित्नुहुन्छ उहाँले होइन, हामी एकदम साथ सपोर्टमा छौँ, बालेन सरले जित्नुहुन्छ।
जित हार आफ्नो ठाउँमा होला, तर झापा 5मा नपुगेको के थियो र बालेन शाहले
नपुगेको त धेरै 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 विकास गर्न छ। जसको केपी शर्मा ओलीले जति गर्नुभएको छैन, यहाँ धेरै विकास गर्नु छ। भित्री गाउँदेखि बाटोघाटो सबैको विकास गर्नु छ।
तपाईँहरूलाई राम्रो मान्छे चाहियो भन्ने हो कि एउटा नेता मन नपरेको हो, प्रतिशोध हो, के हो खास?
नेता मन नपरेको होइन, त्यस्तो भन्न मिल्दैन। नेता पनि मन परेछ र राम्रो मान्छे पनि चाहिएको छ र बालेन सर चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। काठमाडौँमा पनि उहाँले राम्रो काम गर्नुभएको छ। हामीलाई चाहिँ बालेन सरसँग एकदम हामी ढुक्क छौँ र हामी जिताउँछौँ पनि।
झापा 5 कस्तो छ यहाँको उत्साह भन्नु न निर्वाचनलाई लिएर?
यहाँ धेरै अब बालेन शाहप्रति धेरै आश भरोसा छ।
के छ, कस्तो भेट्नुभयो, कस्तो लाग्यो?
एकदम खुसी छौँ। यहाँबाट क्षेत्र नम्बर 5बाट हामी बालेन शाहलाई जिताउने प्रयत्न गरेर अगाडि बढ्दैछौँ।
जित्छ?
एकदम ढुक्कले
है।
हजुर, बालेन शाहसँग चाहिँ भेट्ने एकदम इच्छा थियो, त्यो पुरा भयो।
किन यति धेरै तपाईँहरू बालेन शाह क्रेज किन हो झापामा यस्तो?
झापामा अब बालेन शाह भने चाहिँ मनमै घन्टी बज्छ बालेन भन्ने बित्तिकै। जय बालेन जय घन्टी
है।
एकदम 100% जित्नुहुन्छ उहाँले होइन, हामी एकदम साथ सपोर्टमा छौँ, बालेन सरले जित्नुहुन्छ।
जित हार आफ्नो ठाउँमा होला, तर झापा 5मा नपुगेको के थियो र बालेन शाहले
नपुगेको त धेरै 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 विकास गर्न छ। जसको केपी शर्मा ओलीले जति गर्नुभएको छैन, यहाँ धेरै विकास गर्नु छ। भित्री गाउँदेखि बाटोघाटो सबैको विकास गर्नु छ।
तपाईँहरूलाई राम्रो मान्छे चाहियो भन्ने हो कि एउटा नेता मन नपरेको हो, प्रतिशोध हो, के हो खास?
नेता मन नपरेको होइन, त्यस्तो भन्न मिल्दैन। नेता पनि मन परेछ र राम्रो मान्छे पनि चाहिएको छ र बालेन सर चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। काठमाडौँमा पनि उहाँले राम्रो काम गर्नुभएको छ। हामीलाई चाहिँ बालेन सरसँग एकदम हामी ढुक्क छौँ र हामी जिताउँछौँ पनि।
झापा 5 कस्तो छ यहाँको उत्साह भन्नु न निर्वाचनलाई लिएर?
यहाँ धेरै अब बालेन शाहप्रति धेरै आश भरोसा छ, धेरै विश्वास गरेको छ, उहाँले गर्नुहुन्छ भन्ने पनि छ हामीलाई।
अब अहिले त झापाको ज्वाइँ साहब ज्वाइँ साहब भने पनि सुन्यो कि यतिका वर्षसम्म ज्वाइँ साहब लाएन, जब चुनाव आउँछ नाता लगाउन सुरु गरिहाल्ने कि मान्छेहरू, चाहे त्यो सबैले, बालेनले पनि त त्यही प्रयोग गरे ज्वाइँ साहब। योभन्दा अगाडि त उहाँ खोइ त झापाको ज्वाइँ साहब भन्ने कहिले देखिएन, आज त ज्वाइँ साहब भन्दै आउनु भएको छ।
त्यस्तो त्यस्तो होइन, हामीले
तपाईँहरूले स्वीकार्नु भएको हो माइती?
बालेनले भनेको
होइन, बालेनले भनेको होइन नि त। उहाँको क्षेत्रै अब यतै पऱ्यो, ससुराली नै यतै पऱ्यो त उहाँले भने त स्वाभाविकै हो नि त।
भनेको झापा 5ले खुल्ला मनले बालेन शाहलाई स्वीकार्यो।
हजुर हजुर, उहाँकै अब आश भरोसा छ भनौँ न
है।
म 2046 सालको चैते काङ्ग्रेस, हेर्नुहोस् है यहाँ, अब हेर्नुहोस्, जब यहाँ हाम्रो बालेन शाह नआए पनि म यसताल चाहिँ एउटा परिवर्तनको लागि घन्टीलाई दिन्छु भनेको छ। यो म बालेन आएपछि त सक्यो। मेरो 98 वर्षको आमा पनि भन्दै हुनुहुन्छ यसबाजी त्यो बालेन भन्ने को, त्यसलाई भोट दिनुपर्छ भन्नुहुन्छ, हिँडिराख्नु भएको छ है 98 वर्ष। र म चाहिँ उसलाई हजुर दुई कम हेर्नुहोस् है। अनि म चाहिँ अब अहिले आज भेट गर्न अब त्यो भिडमा कुदेर जाने पनि होइन, त्यो के जाति त्यो गिद्धले मासु छिने जस्तो त्यहाँ कुदेर जाने कुरो पनि मेरो आएन होइन। मैले चाहिँ यो महाकुम्भबाट ल्याएको एउटा पैसो त्यो कोही दिन 2-3 दिन हिँड्छु उनीहरूको पछाडि यसो म त्यत्तिकै, अथवा यो कमल यो हाम्रो क्षेत्र नम्बर 5मा घुम्ने मध्येको सबैभन्दा प्रथम भोट माग्न घुम्ने होइन, म विचार सुजेसन घुम्न मात्रै दिनको 200 रुपियाँ तेल हाल्छु, जान्छु होइन, विचार बुझ्छु। राम्रो नपाकेको भात खाएर अहिले घरबाट टाप दमक घुम्छु, उता घुम्छु, उतै घुम्नको लागि हिँडेको भाइ। मैले भनेको 60% कङ्ग्रेसको मत आउँछ, हेर्नुहोस् है, 35% को हाराहारी एमालेको मत आउँछ। सच्चा त्यहाँ छन् नि त सच्चा व्यक्ति, तिनको भोट आएको छ। तर यो क्रेजलाई चाहिँ अब बालेन शाहले लगायत यो रासोपा स्वतन्त्रका मान्छेहरूले थाम्न सक्नुपर्छ है भाइ। भोलि बिगारे कि खतम, भोलि बिगार्नु हुँदैन होइन। यी भुसालाई हजुर तपाईँ भनिदिए भइगयो, मैले जानेको कुरो। त्यहाँ पनि अहिले राम्रा मान्छे छन्, परिबन्ध बाध्य मान्छे चाहिँ हालेर भोट चाहिँ घन्टीलाई हाल्छन् है भाइ, यतो भन्नुहोस्।
ल सुन्नु न, अब क्षेत्र नम्बर 5 मा तपाईँको भन्नुभयो 98 वर्षीय आमा समेत घन्टी भन्दै हुनुहुन्छ, तर यहाँ त राम्रै उम्मेदवारहरू भएको ठाउँ नै हो, देशलाई बारम्बार प्रधानमन्त्री दिएको ठाउँ नै हो, विकास गरेको नेता नै हुन् केपी शर्मा ओली पनि विकास पर्याय भन्छन्।
ल हजुर। होइन हजुरले यहाँ विकास नि, यहाँ मात्रै विकास देख्नु, यहाँ केही विकास भएको छैन भन्दा गोडा 4-5 एक ठाडा 3-4 है, 3-4 ठाडा पुल बनाएका छन् हेर्नुहोस्। ऊ त्यो भनौँ न उहाँ ओलाङचुङ गोलाको हजुर
खोलामा पुल बन्नु त राम्रै होला नि त, खोलामा पुल बन्नु त राम्रै हो त।
त्यो अझै कति चाहिएको छन् त्यो त कि, तर यो समग्रमा यो विकास प्रेमी होइन, यो गुन्डा प्रेमी मान्छे हो है। ल यो गुन्डा प्रेमी हो। अहिले पनि तपाईँ 30औं वर्षदेखि चुनाव प्रचार समितिमा उसका मान्छे नै छन्, तिनीहरूका मान्छे देख्दै त्यहाँ दमकमा रिसाएर हिँड्ने मान्छेहरू छन्।
उनको प्रचारमा त उनकै मान्छे त हुन्छ।
उनका पहिलेका जुन सुरुका छन् 30 वर्षदेखिका तिनै मान्छे छन्, उनीहरूलाई मालपगुवा।
ल सुन्नु, अब त्यसो भए बालेन शाहमा चाहिँ के देख्नुभयो त तपाईँ?
बालेन शाहमा केही विकास भन्ने कुरो जादुको छडी होइन भाइ, होइन, समयले आउँछ। शिक्षा, स्वास्थ्य होइन, हरेक चिजलाई चाहिँ बिस्तारै यो देशलाई लाइनमा ल्याउनु पर्यो पहिले, अनि विकास हुन्छ। त्यसै यी भुसाले विकास गरेर यो अनभए तपाईँ हेर्नुभयो उता माई खोलामा तपाईँ जानुभयो रुनुहुन्छ, तपाईँ जस्तो मान्छे कहाँको अहिले रुनुहुन्छ। म त अस्तिको दिन किच्चक पथ भन्छन् भद्रपुर तल होइन, मेला पुगेर म हिजो आएको मान्छे, अस्ति आएको मान्छे भनौँ न, एक दिन एक रात बास बसेर वर्षैनी जान्छु घुम्नलाई मात्रै।
घुम्न रुचाउनु तर गजब छ त दमक त, झापा त गजब लाग्यो।
घुम्न तपाईँ उता गौरीगञ्जबाट रोड जानुहोस् त, त्यो पुल कस्तो छ, त्यहाँदेखि अर्को पुल एउटा नि ठ्याक्कै बिचमा बसेर यस्तो भइरहेछ।
भनेको देखाउने दाँत र चपाउने
त्यो यिनीहरूको कमिसनको मात्रै हो त्यो, जति छन् नि त यी भनौँ न कमिसनको ठुला काङ्ग्रेस त फेरि तल्लो लेभलको कङ्ग्रेसलाई म नि दोष दिन्न, किनभने म त्यहाँ 46 सालदेखि बसेर अहिले भने नि त 60% भोट आउँछ बालेन शाह।
सुन्नु न, ल अन्तिम प्रश्न, तपाईँ 60% भोट काङ्ग्रेसलाई भन्दै हुनुहुन्छ, यहाँ चाहिँ फेरि कि त रासोपाको चर्चा छ कि एमालेको चर्चा छ?
काङ्ग्रेसको भोट चाहिँ रासोपालाई आउँछ, तपाईँ यसरी यो भाषाले बुझिदिनुहोस्।
एमालेकै भोट पनि आउँछ 35।
एमालेको 30-35% आउँछ। त्यहाँका राम्रा मान्छेहरू अहिले दमकको तपाईँ ठाउँ ठाउँ कुनाकानी अथवा तपाईँ यो सुन्नुहोस् न, झापा जिल्लामा बालेन चोक भन्ने दमकमा छ। अब तपाईँ सकिगयो नि अर्थको के कुरा गर्नु है।
ल धन्यवाद हजुर।
हजुर धन्यवाद।
तपाईँ झापा क्षेत्र नम्बर 5 को मतदाता यति बेला यहाँ हुनुहुन्छ, तपाईँहरूको अहिलेको नयाँ उम्मेदवार होइन, रासोपाबाट बालेन शाहभित्र हुनुहुन्छ, अर्को उम्मेदवार काठमाडौँमा हुनुहुन्छ, अन्य विभिन्न उम्मेदवार हुनुहुन्छ।
मतदाता हजुर हजुर काठमाडौँ।
यहाँ चाहिँ तपाईँ चाहिँ किन आउनुभयो?
म यहाँ चाहिँ आएको होइन, बाटामा हिँड्दा देखेँ, सोधेँ को छन् हौ त्यहाँ भिड, हाम्रो नित्य सरको घरमा भिड भन्ने। यहाँ नित्य राजवंशीय घर हो है यो सबै एरिया यो टोटल उनीहरूकै हो टोटल।
ए उहाँ चाहिँ को हो नित्य राजवंशी?
नित्य राजवंशी एउटा वकिल हुन् होइन, समाजसेवी हुन्, समाजसेवी ताजपुरिया हुन्।
ल ठिक छ। त्यस पछाडि सुन्नु, त्यस पछाडि तपाईँले सोध्नुभयो अनि यहाँ बालेन शाह छ भन्ने थाहा पाएर आउनुभयो।
भन्नुहोस्। पाएपछि ऊ बाटामा मोटरसाइकल राखेर चाहिँ यसो अनि जान आँटेको थिएँ, भाइहरूले दुई चार कुरा गरेर जानुहोस् न भने।